हेल्दी प्रोटिन ब्रेकफास्ट उरद दाल, चना दाल अनि मेथी भिजाएर आज मैले एकदमै सजिलो तरिकामा बनाएकी छु। हजुरहरूले बच्चाहरूलाई पनि दिन सक्नुहुन्छ अनि सानो ठुलो सबै उमेर समूहको लागि एकदमै बेस्ट। यसमा युज हुने सामग्रीहरू प्राय हामी सबैको घरमा सहजै रूपमा उपलब्ध हुन्छ। उरद दाल भनेको चाहिँ बोक्रा छिलेको मासको दाल हो है। अनि यो लास्ट टाइम कमेन्ट आएको, 1 कप उरद दालमा 2 कप चामल, आधी कप चनाको दाल अनि 1 ठुलो चम्चा मेथी हालेर मजासँग यसलाई चाहिँ खलखल 2-3 पानी नै पखाल्नुपर्छ। जबसम्म यो सुकिलो पानी आउँदैन तबसम्म खलखल पखाल्ने। चामलको बाहिर रहेको स्टार्च हुन्छ नि, त्यो चाहिँ राम्रोसँग पखालियो भने चाहिँ क्रन्ची बन्छ। खाँदा झुरुम झुरुम गर्ने भयो भने बच्चाहरूले पनि सहजै रूपमा खान्छन् है, अनि आफूलाई पनि मिठो हुन्छ। हेर्नुहोस् त, मैले चाहिँ राम्रोसँग पखाल्दैछु, सङ्लो सङ्लो पानी चाहिँ आइसकेको छ। अझै एक पानी पखाल्छु। त्यसपछि चाहिँ राम्रोसँग भिज्नको लागि 6 देखि 8 घन्टा छोडिसकेपछि हेर्नुहोस् त कति मजाले फुलेको छ। अब त्यो 8 घन्टामा जे जे काम गर्दा पनि भइहाल्छ। यसो खाना खाने टाइममा चाहिँ अलिकति समय निकालेर यसलाई चाहिँ मिक्सरमा हालेर पिस्ने, त्यसपछि एउटा सफा भाँडामा खन्याउने है। यसलाई खासै समय दिनु पर्दैन, मात्र सम्झिए पुग्छ। फेरि पनि छोपेर 8 घन्टा न्यानो ठाउँमा छोडेको थिएँ मैले है। अनि त्यसपछि हेर्दा त राम्रोसँग फुलिसकेको छ। यो फर्मेन्ट भएको फुड चाहिँ स्वास्थ्यको लागि पनि एकदमै राम्रो है। अनि यतिको फुल्छ न्यानो ठाउँमा छप्प छोपेर राखिसकेपछि अब यसमा मैले स्वाद अनुसार नुन मात्र हाल्छु। कतिको मनपर्छ हजुरहरूलाई राखेको, मलाई चाहिँ अलिक कम कम नै मनपर्छ। मैले अलिकति पानी पनि थपेँ। हजुरहरू डोसा जस्तै बनाउन चाहनुहुन्छ भने चाहिँ अझै पानी थपेर पातलो बनाउनु होला, एकदमै राम्रो डोसा बन्छ। अब यो ब्याटर रेडी भइसकेपछि मैले चाहिँ एउटा प्यानमा अलिकति तेल लगाएँ चारैतिर, तर हल्का अलिअलि मात्र, अनि पुछेँ है। अनि एक एक डाँडु मजासँग हालेर फन फन घुमाइदिने, जति सक्दो पातलो बनाउने। यो आफै एकैछिनमा माथि चाहिँ सुक्खा हुँदै आउँछ। हेर्नुहोस् त कति छिटै सुक्खा हुँदै आएको छ। माथिबाट अलिअलि तेल लगाइदिने। जब यो ओभानो हुन्छ त्यसपछि चारैतिरबाट उकाइदिने अनि अर्को साइड पनि फर्काएँ मैले। यो चाहिँ एउटा रोटीको सेपमा भयो। त्यसपछि मैले फुरौलाको सेपमा चाहिँ फुरौला बनाउने प्यान लिएँ। त्यसपछि सानो सानो डल्ला बनाउँछु, त्यही भएर हालेँ अनि एकैछिन छोपेर छोडेँ। अर्को साइड पनि फर्काइदिन्छु। राम्रोसँग पाकिसकेपछि खानाको लागि रेडी भइहाल्छ। पाक्न धेरै समय पनि लाग्दैन। त्यसै गरी बाँकी रहेको सबै ब्याटरको मैले त्यसै गरी बनाउँछु। आजको मेरो यो सानो भन्दा पनि सानो प्रयास हजुरहरूलाई कस्तो लाग्यो अनि हजुरहरू यसरी बनाएको खाजालाई के भन्नुहुन्छ?